Welcome to my channel Umesh Thimrahang. आज चाहिँ म यहाँहरूलाई यो नौलो यो फ्रुट ड्रागन फ्रुटको सम्बन्धी एउटा भिडियो बनाउन गइरहेको छु। यो ड्रागन फ्रुट चाहिँ अहिले नेपालमा पनि एकदमै यो यसको अहिले चर्चा छ र यसको खेती नेपालको धेरै ठाउँमा भइरहेको छ। पूर्व मन्त्री लोकेन्द्र बहादुर विष्टदेखि लिएर अरू धेरैजना मानिसहरूले चाहिँ यो नेपालमा भित्रिरहेको छ र यसको यो एकदमै महत्त्वपूर्ण छ र धेरै महँगो पनि छ यो फल। यो चाहिँ यहाँ पनि कोरियामा धेरै पाउँदैन, भियतनामबाट आउँछ र यो एउटाको मात्रै 2980 वन पर्दछ। यो भनेको लगभग एक दानाको 300 पर्न आउँछ। र आज म तपाईँहरूलाई यो कसरी कस्तो हुन्छ, यो कसरी खाने भन्ने विषयमा म तपाईँहरूलाई यो छोटो जानकारी दिन लागिरहेको छु। र हेर्नुहोस्, आउने म काट्न गइरहेको छु यो ड्रागन फ्रुट। हेर्दाखेरि एकदमै सुन्दर छ, बाहिरबाट हेर्दा पनि अति राम्रो छ र यो सिउँडी प्रजातिको बिरुवा अति महत्त्वपूर्ण फल छ र यो चाहिँ विभिन्न सुगर रोगीहरूले पनि खान मिल्ने भएकोले यो अति महँगो पनि छ र यसको सम्भावना पनि यो नेपालमा पनि फल्ने हुनाले यसको सम्भावना धेरै छ। र यसलाई यसरी अब म काट्न गइरहेको छु। हेर्दाखेरि अति राम्रो हुन्छ यो भित्र। यो चाहिँ यो सेतो भन्छ, यो दुई खालको हुँदो रहेछ प्रायः यो पनि, तर यहाँ चाहिँ पाउँदैन। यो भित्र रातो खालको भएको पनि हुन्छ फल, अति राम्रो छ। र यसलाई अब यसरी काटेर पिस पिस बनाएर हामी चाहिँ खान गइरहेका छौँ। र यसलाई अब यसको काट्ने त्यस्तो सिप चाहिँ मसँग छैन, र पनि अब हामीले यसलाई यसरी खान सक्छौँ। एउटा म चाखेर पनि हेर्छु कस्तो हुन्छ। अति टेस्टी छ। तपाईँहरू पनि यो खानुभयो भने अधिक मिठो छ र यो अलिकति बढी पाक्यो भने चाहिँ अझ गुलियो एकदमै मिठो हुने रहेछ। र आजलाई म यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। How to eat kiwi, how to eat dragon fruit भन्ने टपिकमा आज यो एउटा छोटो भिडियो, जानकारीमूलक भिडियो मैले तपाईँहरूसमक्ष पस्किने जमर्को गरेको छु। हेरिदिनु भयो, धेरै धेरै धन्यवाद र आगामी भिडियोहरूमा फेरि पनि भेटौँला भन्दै आजलाई म बिदा हुन चाहन्छु। धन्यवाद।